रोटी पोल्नका लागि रेडी हुनुहुन्छ हाम्रो म्याडम।
यसमा हाल्ने हो।
ल यता हेर्नुहोस्, आज दिदीको छोरा भान्जाको लागि ब्युटिफुल बुहारी खोज्न हामी कुन ठाउँ जाने रे हेमा? हामी गोदावरी हो।
गोदावरी भोलि आउने हो दिदी।
यता हेर्नुहोस्, यता
सो भान्जाको लागि हामी रोटी पोल्दैछौँ लानुलाई।
राम्रो पोल्नुहोस् है त। यो रोटी स्टार्ट गरेर अन्त्य त्यहाँ हुन्छ। त्यसै गरी हामी राम्रो अलिक पोज पनि दिनुपर्छ होला है, गफ पनि दिएर के, अलिक ठुल्ठुलो गफ पनि दिएर के, नभए नि भयो केही जतिको गफ दिएर होइन।
फुल्यो
बुहारी ल्याउनु जानुपर्छ। ल यता हेर्नुहोस्
फुल्लेछ।
कस्तो भएको छ। So smoky. Danger. सोलिङ भनेको पुरा फुलेर त्यो अहिले चाहिँ यस्तो भएको छ है, राम्रो भएको छ। त्यो फर्काउनुहोस् न। हो, त्यति छिटो पाक्दो रहेछ नि त, तर टु मच छिटो भयो।
हाम्रो रेडी भयो रोटी दिदीको छोराको सोधनीको लागि, भान्जा बाबुको सोधनी जानुपर्ने भोलि।
अरे अरू छैन अरे,
ल हाम्रो भान्जा बाबुको सोधनीको लागि यहाँ एनिसा बहिनी पनि आउनु भइसक्यो
भरे बरु बाटोतिर पाइएला नि हौ किन्नलाई।
मग्नीको लागि पहिले
मग्नीको लागि। अनि सजाउँदै हुनुहुन्छ ट्रेहरू,
विस्की हुन्छ, विस्कीले हुन्छ।
मिठाईहरू। यहाँ बेहुलाको आमा हाम्रो दिदी, उता दाजु,
मक्ख परिराख्नु भएको छ।
अन्त यहाँ मक्ख परिराख्नु भएको छ।
बुहारी पाउँदा।
बुहारी पाउँदा खुसी हुनुभएको छ हाम्रो दिदी। अनि यहाँ यसरी हाम्रो यहाँ डेकोरेसन चल्दैछ। एनी बहिनीले मजाले गर्दै हुनुहुन्छ।
बेहुलाको फुपूको भित्र दिदी पनि मकै परेको छ।
बेहुलाको दिदी हुने बेहुला त भइसकेको छैन, बिहे
यहाँ हाम्रो आमा चाहिँ हेर्दै हुनुहुन्छ, आमाले चाहिँ कसरी राख्यो भनेर।
हुनेवाला बेहुलाको।
साह्रै मजाले।
यहाँ ल ल भाइको लागि राम्रो डेकोरेसन गर्नु है एनी बहिनी।
लु मेरो भाइको लागि, मेरो भाइ जापानबाट आएको छ मेरो भाइ, मेरो भाइको मगनी गर्न लागेको, उसको लागि तयारी गरेको।
त्यही त, त्यही अन्त नि हो। ल होइन।
कति राम्रो।
अनि यहाँ हेर्नु न, यहाँ ठेकी कस्तो राम्रो क्युट क्युट ठेकी ल्याउनु भएछ हाम्रो दिदीले, किनेर नयाँ ल्याउनु भएछ।
राम्रो छ ठिकै। हाम्रो यो दाँत नदेखाइदिनु फेरि।
यो चाहिँ हाम्रो लोकल रक्सी पर्यो।
लोकल रक्सी यो पनि चाहिन्छ।
अब फेरि भान्जा र अब मामा भान्जा अझै होइन बियरहरू लिनु जानुभएको छ होइन। अब अझै डेकोरेसन गर्नु बाँकी छैन। ल आजको लागि यति नै अहिलेको लागि।
बाई ल
ल बाई बाई।
अहिले
कति राम्रो।
यसलाई यो माथि राख्दा उयो भयो क्या,
हाम्रो सबैले
एउटा राख्नुपर्छ
होइन माथि राख्दाखेरि यो उ
क्षितिज गुरुङ भनेर चिन्छन्, तर वास्तवमा त सम्राट
नपुग्ने भयो।
यो पेपरले पुग्दैन जस्तो भनेर नि यस्तो थोप्पो पार्नु
गुरुङ हो। सम्राट गुरुङको चाहिँ अब मग्नीको लागि माइजू
माइजू र
र दिदी, बडाउको छोरी काइली एनिसा दिदी, यता मेरो माइला काकाको कान्छा छोरा मेरो भाइ बुहारी हेमा र दिदी चाहिँको यहाँनिर भान्जा र भाइको चाहिँ मग्नीको लागि तयारी गर्नको
तलै राख्नु।
त्यति ल्याउँछ, ल्याउँदैछ नि अरू थप्दै।
लागि धमाधम छ, ल्याउँदैछन्, थपिँदैछ
यो पेपर पो
यो कस्तो भएछ
रम बियर।
अट्दैन होला,
दिदी?
आहा, A1 A स्विट्स साह्रै राम्रो, त्यो फुल बनाएको कति राम्रो।
यो चाहिँ स्विट्सहरू राम्रो हुन्छ।
आहा, अब दुवैजना फेरि यो सिपवाला परेछन्, बुहारी नानी पनि सिपवाला, छोरी पनि सिपवालै परिछ।
पुग्दैन यो त पेपर त अर्को उयो ल्याउनु पर्छ,
दुवैजनाको अत्यन्तै राम्रो छ।
अहिले ठुलो
ठुलो पेपर चाहिन्छ यो।
दुईटा यता सम्धिनी हजुर पनि सिकाउँदै हुनुहुन्छ।
यस्तो जोड्नु नि। यसो जोड्नु भन्ने काम आले
आमाले
बाउ मक्ख परेर हेरिराख्नु भएको छ कसरी हुँदैछ भनेर।
सानो भयो नि त अहिले, लेन्थ सानो भयो क्या।
यसलाई आइडिया पुऱ्याउनुपर्छ अब। यसलाई कसो गरौँ भने नि,
मेरो भाइको घरमा खुब भान्जाको लागि माइजू खुसी साथले बनाउँदैछ।
अनि यहाँ फुल बनाउनुलाई यो जोड्ने भाग चाहिँ यता तल पार्नु अनि यसो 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 पार्नु।
यसो ए यहाँ चाहिँ अलिअलि टालिदिउँ न नानी, यसो गरौँ,
के
त्यसो
यसो गरेर टेप टालिदिने, अनि उताबाट एउटा भाग ल्याउने, अनि यसलाई यसो पौडा बनाउने।
दुईटाको?
यसो गरौँ।
ए
फुपू दर्शन, फुपा फुपू ढोक
ए अन्त म त भाग्यमानी, म त को पो भन्दै
ए
यहाँ आन्टी, अब आन्टी भन्नु।
पुलुक्क हेरेर यता।
नमस्ते।
नमस्ते भाग्यमानी।
साल तपाईँको बाबु हो?
मेरो भदा पनि आएर यहाँनिर हामीलाई ढोग्दैछ।
यो 2006 को। यहाँ क्लिप हालिदिउँ ल।
साह्रै राम्रो।
अलि यसो बान्ने निकाल्ने।
नानी यसो गरौँ, पहिला यसलाई निकालौँ कि यो रोटी चाहिँ निकालौँ, टालेर बल्ल डल्लो
रोटी चाहिँ निकालेर अनि टालौँ है।
ल अब एकपल्टलाई रोटीको
अलिक मिलेन।
मिलाएको डेकोरेसन गर्न खोजेको मिलेन, अब फेरि डबल अर्को किस्ती पनि स्पेसल छ।
यसो गर्नु, यसो गर्नु, म यसरी टाल्छु।
अलिक माथिबाट गर्नु ल, अलिक माथि, अलि लामै छोड्नु ल।
अलि माथि अलि लामै होस् के
यतिको गरौँ न,
खै म पक्रिनु।
रोटी कतिकोमा आयो त्यो नाप्न।
नाप्नु पर्दैन, यतिको भन पसिहाल्छ।
ए
मजाले।
ए
स्टाइल पनि
गाह्रो छ बुहारी ल्याउनु, त्यतिकै कहाँ आउँछ नि दिदी।
बुहारी ल्याउन गाह्रो रहेछ। त्यही त, जे होस् जाँगरिलो बुहारी भएको हुनाले उनले हरेक गर्दैछ राम्रो।
अर्को साइड
भोलि पर्सि बुहारीलाई पनि यो देखाउनुपर्छ, तिम्रो लागि यति गरेका थियौँ भनेर।
हो, यहाँ
मेन त।
त्यता त्यता
टाँसिन हौ त्यो बिचमा।
अनि
बाबा उता दाजुसँग उता जानुपर्छ सपिङ।
भात खा।
माम खाऊ।
खाना खाएकै छैन।
अहिले यसमा अलिक पसेको छ।
आज जेठको 28 गते हाम्रो माइली दिदी सरस्वती दिदीको छोरा सम्राट भान्जाको लागि केटी मग्नी गर्न जानको लागि तयारी। हामी प्रस्थान हुन लाग्यौँ।
यो पनि नानी, यो पनि के
आज के बार भयो?
ए त्यो
आज बुधबार।
आज बुधबारको दिन।
त कसरी पो बोक्नुभयो? ए अँ ल, यो चारवटा जुन आइटम छ यो चाहिँ एकदम सेफली बोक्नुपर्छ।
टाइम कति भयो? ल ल ल, यो तम्बो
एउटा एउटा उयो बोकौँ है।
होइन, म बोक्छु।
त्यो सहज चाहिँ भेनालाई दिनुस्, सहज खालको।
चेलीले रोटी बोक्नु,
छोरी मान्छेले बोक्ने हो के यो चाहिँ
चेलीले चाहिँ रोटी बोक्ने चेली हो नि त, पक्का घरको चेली।
ल ल अँ हुन्छ ल
अनि भान्जा बाबु अब कष्ट गर्नु पर्यो, बुहारी त्यतिकै ल्याउनु भएन।
आफ्नो लागि।
लु माइजूले चाहिँ केरा बोक्यो। लु अब एउटा फोटो खिचौँ, त्यहीबाट क्लिक, त्यहीबाट क्लिक।
ल के चाहिँ
अब फेरि त्यहीँबाट तल झार्नु पर्यो।
ल आउनुहोस्
Let's go. अब लाग्यो हामी,
भाइ, गाह्रो हुने भयो त तिमीलाई फेरि त्यो चाहिँ तलै पुऱ्याउनु पर्ने भयो कार पार्कमै होला भन्दै थिएँ।
अब लाग्यो हामी तलै तलै गाडीमा राख्ने।
ल अब हामी प्रस्थान गोदावरी
गोदावरी लाग्यो।
गोदावरी लाग्यो। बिना हिँड्नुहोस्,
मेरो त तलै चाहिँ होला हौ।
हुन्छ कि भन्ने डर
बिस्तारै हिँड्नुहोस् दिदी।
रोकेर हिँड्नु नि।
हुँदैछु।
भान्जाको लागि अब हिँड्यो हामी,
ल अब सर र पछाडिबाट पनि
बुहारी माग्नु हिँड्यो।
यति नै तिन कुरो होइन।
ल यसो गरौँ।
यसमा चाहिँ त्यो अर्को खाली बोतल चाहिँ
ए बाबा, ए कान्छा सरकार।
के चाहिँ गर्नु?
ल अब भान्जाको लागि, ए बुहारीको लागि पो त, अब त बुहारीको लागि सामान हाल्दैछौँ।
यसो
बुहारी माग्न गएको
बुहारी माग्न गएको आमै खुसी।
एकदम 100मा 100 भन्दा माथि छ भने त्यो पनि खुसी।
हो त्यहाँ हुन्छ भेना, त्यहाँ लोडिङ प्लान हुँदैछ।
102, 102।
यो केही हुँदैन, टक्क मेरो उतै छ
दाजु र
अनि लड्दाखेरि
मामा, बेहुलाको मामाले सामान मिलाउँदैछ।
बेहुलाको मामा पनि लागि परेर मामा माइजू
माइजू लु नानी, यता पर्यो चेली, घरकै चेली पर्यो,
घरकै चेली ठ्याक्कै।
ठ्याक्कै मिल्यो नि त। ल अब हामी चढ्यो बेहुलीको घर जानलाई।
यतातिर बाहिर बस्छ
दाजु दिदी, दिदी लु नानी चढ्नु, भान्जा बाबु।
लु देखाउनु
अब हामी चढ्यो है।
म एकैचोटि लेट भएर
लु यो चाहिँ पर्यो कोटेश्वर भाटभटेनीको बाटो,
कोटेश्वर भाटभटेनी नि अस्ति लुटपाट भएको यहीँ हो।
यही हो,
अस्ति लुटपाट भएको
यही हो नि।
ढुङ्गाले खिचिएको।
हो नि।
यहाँ दाजु,
हाँस उठेर
यता दिदी, दिदी भान्जु।
पछि त एउटा सुन्तला लानेहरूलाई चाहिँ
नानी भान्जोको
भान्जोको दिदी,
पगडी दिएर त के भन्नु हौ, तमास हो नि मान्छेलाई।
दिदी
बेजतै भन्यो
बेइज्जत बेइज्जत।
बाउ यता हेर्नु काका,
बेहुलाको बेहुला मकै छैन।
बेहुलाको बाउ यता ड्राइभिङ गर्दै हुनुहुन्छ, बेहुलाको मामा।
यता ड्राइभर मामा
बाटो चाहिँ तेर्सो पर्यो ग्वार्कोको।
बाटो चाहिँ यो सादो बाटो ग्वारको हुँदै सादो बाटो हुँदै अब हामी गोदावरी। ल यता चाहिँ बेहुलाको माइजू अनि यहाँ चाहिँ बेहुलाको आमा,
बेहुलै नभनौँ न हौ अहिले त।
हुनेवाला बेहुलाको आमा।
म
एकदम खुसी छौँ हामी सबैजना।
खुसी खुसी हामी छजना होइन,
हामी छजना
जोडी भएर कुदेछौँ होइन।
खुसी भएर जाँदैछौँ अब हुनेवाला दुलैलाई हेर्नको लागि, माग्नको लागि।
मामाले नि गाडी प्लेन बराबर कुदाएको छ खुसीले। अलिअलि गफ लगाइदिनु पर्यो होइन दिदी।
लाउनु परिहाल्यो नि त।
प्लेन जस्तो उडाउनु हुन, सेफली जानुपर्छ बिस्तारै।
बुहारी हेर्नुलाई एक्साइटेड भएर हामी सबैजना।
बिस्तारो
डेस्टिनेसन उ यस्तो भनेर
बिस्तारो। लु बुहारीको गाउँ आएको। कान्छा सरकार फिलिली कुदेर रेखी गर्दै आउँदैछन्। ल ल एक्सर्साइज भयो, ट्रेनिङ भयो।
बस्नु भएन, लान्छु
खोइ त भान्जा बाबु
उतै पिकअप गर्छु।
छ जाने। लु हाम्रो भान्जा हिँडाइ मच्च्यो अब ससुराली गाउँ आउँदा।
यता हेर्नु भान्जा,
ससुराली गाउँ आउँदा हिँडाइ मच्ची।
यतै राख्दा ठिक
यता दाइ
रेडी 1 2 3 गो। ल दाजु बुहारीको घर आउनु चाहिँ गाडी पनि घचाडी होइन?
ऐतिहासिकै भयो, कैलाशमै गएर ल्याउनु पर्ने भयो बुहारीलाई।
यो ऐतिहासिक भयो। बुहारी ल्याउनु साह्रो पर्यो।
ल मामाको पसिनै फुटायो अरे भान्जा।
मामाको सबैको फुट्यो पसिना।
हाम्रो बुहारी स्पेसल भयो नि त हौ।
स्पेसल पनि साह्रै स्पेसल। ए
ल बल्ल बुहारीको घर आइपुग्यौँ, खोज्दा खोज्दा हेर्दा हेर्दा।
ए त्यो म्याप हेर्नु
welcome चाहिँ कसरी
ल।
लु सामान निकालौँ हाम्रो।
welcome गर्नु?
फाइनल्ली अराइभिङ डेस्टिनेसन है। Let's see.
अब यहाँ रक्सी हाल्ने काम चाहिँ यहीँ गरौँ है दिदी। यहाँ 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 ठेकीमा
हो, यहाँ सुन्नु, यहीँ हालेर।
यहाँ यहाँ बिसाउनु त नानी सामान यहाँ बिसाउनु।
म यहाँ राख्छु।
लु अब ठेकी हाम्रो सरजम यहाँ मिलाउँदै हुनुहुन्छ
अब यस्तो छ भन्ने के मिलाउँदैछौँ।
बाटो चाहिँ लास्टै अप्ठ्यारो कारको लागि चाहिँ होइन, कारको लागि चाहिँ अप्ठ्यारो भएको मेरो अग्लो गएको भए मात्रै न त यो
दाजुले।
म बुनु के को पोखिन्छ, यस्तो दह्रो रहेनछ।
रक्सी गनाएर बुहारीलाई चाहिँ होइन पोख्यो भनेर।
म खोज्छु म
अनि के त्यसलाई त अहिले नलैजाउँ क्या
हो।
किन सबै त लानु हुँदैन नि त्यो ऊ चाहिँ टोक्रा नि।
ए त्यसो भने हुँदैन, यो नलाने हो कि लाने
एक बोतल रक्सी चाहिँ लानु हुँदैन।
त्यो लाने, त्यो चाहिँ नलाने, यो पनि लाने।
यो यता राख्नु है।
लु
यहाँ हाम्रो दिदीले ठेकीमा रक्सी सारिसक्नुभयो पोङमा।
नलाने कुरा चाहिँ पोङमा
ए ठेकी पो अरे
पोङ
कोक अहिले भरिएर उब्रेको यो।
पोङमा।
पोङ र ठेकी पनि चिनौँ न म्याडम।
अनि त्यो
एकैचोटि लानु हुँदैन दिदी?
सोध नि अहिले एकछिनमा लैजाउँ न
ए ए
अहिले भरे आउँछ
अहिले फेरि अर्को बोतलमा हालेर लानुपर्छ।
यो दुइटा मात्रै भरि
भरे।
त्यो बोतल
पानी एउटा बोक्छु। दाजु अघि लाग्नुहोस्, तपाईँ सम्मानित मान्छे अगाडि जानु पर्यो। अब हाम्रो दिदी यहाँ
बुहारी माग्न आएको साह्रै गाह्रो पो भएछ है।
बुहारी माग्नु आउनुभएको हाम्रो दिदी। यता हेर्नुहोस् त दिदी। ल भयो। लु यता मामाजी पर्यो, यता चेली पर्यो।
ल भान्जी बुहारी माग्न हिँड्यो।
दिदीको ब्याग बोकेर हिँड्दैछु।
लु बोको बोको हिँड।
उपलब्धि हुन्छ होला।
ल आउनु दिदी।
ल नानी। ल नमस्कार सबैजनालाई, नमस्कार।
बहिनी आउनु यता बस्नु।
बस्नु यता बस्नु। ल यो दाजु दिदीको फोटो खिच्नु। नमस्ते नानी, नमस्ते नानी।
ल त्यहाँ बस्नु पर्यो अब।
म त साली छँदैछु नि। अहिले बस्ने बेला होइन कि, सँगै यहाँ भेना र दिदीलाई सँगै राखेर मात्रै बस्ने हो बिचमा।
ल ए
ठिक कुरा गर्नुभयो सालीहरूले
सालीले त अघि डिक्लेयर गरिदिनु हो त, हामीलाई त खुसीको खबर भयो नि।
अब कसरी अब के अरे चिनजान भयो के भयो होइन, अब कसरी मन परापर भयो, कस्तो छ के छ, साँच्चै नै मन परेको हो कि के हो कि खुलस्त भन्नु पर्यो क्या।
ल भन्नु पर्यो
जहिले पनि भन्नु पर्यो, यता छोरीले पनि भन्नु
जय भने नि भेना भने नि मेरो त हक लाग्छ नि त।
अनुहार हेरेर मात्रै अब मन पराएको हो कि होइन, पारिवारिक पृष्ठभूमि
अनुहार हेरेर मात्रै भएन होइन।
बुझेर
थाहा पाएर पनि अब मन पराएको हो कि होइन, अब के अरे
हजुर।
यता बस्नु न, यता यता।
विदेश जाने रोजगारीको कुराहरूलाई मानेर चाहिँ अब
काकी यता आउनु, यता आउनु न, यता जोडी बस्नु पर्यो नि त।
सुनौँ न अब के हो होइन, करले हो कि अब तपाईँहरू बुवा आमाले हेरिदिएर ठिकै छ भनेर भने हो कि
होइन, ठिक छ। अब उहाँहरू आउनु भएको छ, अब यो के गर्ने होइन, फिर्काउनु पनि त भएन, अब यसलाई कसरी गर्ने, अब तपाईँहरूले ओके गरेपछि मात्रै यो ऊ हुन्छ।
अब
यो खुल अँ।
प्रक्रिया अगाडि बढ्छ। मलाई पनि स्वीकार छ।
छ कि छैन?
बाबा मम्मीले त हेर्नुभएको, अब तपाईँलाई पनि
छ भनेर सिकाउनु
होइन, अब छैन भने त छैन भन्नु पर्यो नि।
मनबाट के छ?
अहिलेको जमानाको मान्छे, पढे लेखेको मान्छे होइन, अब पहिलाको जस्तो अब बोल बोल यसो भन् भन्नुहुन्थ्यो। अब अहिले त आफै के अरे उनीहरू सक्षम मान्छे भएको हुनाले धेरै अब हामीहरूले कर गरेको नमिल्ला भन्नलाई।
अहिलेको जमानामा कर गरेर उ छैन।
म केही शब्दहरू बोल्छु है त है, उहाँहरू सबैलाई अनुमति माग्दै।
हजुर।
एकदम म्याच्योर हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, आफ्नो भविष्यको चाहिँ निर्णय गर्न सक्ने क्षमतामा हुनुहुन्छ। यता हाम्रो भान्जा होइन, अब उहाँ सो मम्मी बाबालाई त एउटा रेस्पेक्ट मात्रै हो है, आदर सत्कार हो। र अन्तिम फाइनल डिसिजन भनेको कुनै पनि वैवाहिक सम्बन्धमा होइन, लङ लास्टिङ मेरो लाइफ टाइम होस् भनेर राम्रो सोचेर होइन अगाडि बढ्ने भनेको डिसिजन मेकिङ एबिलिटी बनाउने भनेको आफूले नै हो होइन। सो अन्तिम निर्णय भन्ने कुरो चाहिँ के भने आफूमा हुन्छ। यो निर्णय गर्नमा अब मम्मी बाबाहरूले कुनै अब तपाईँहरूलाई करकाप गर्नुभएको छ कि, प्रेसर दिनुभएको छ कि होइन, अब यता भान्जालाई अब मम्मी बाबाले दिनुभएको छ कि होइन, यो नै गर्नुपर्छ भन्ने कुरा होइन। अब यताको तर्फबाट त होइन, म उहाँको मामा हो होइन, मैले उहाँलाई के हदसम्म बुझेको छु होइन, हाम्रो यताबाट कुनै मम्मी बाबाबाट त्यस्तो कुनै प्रेसर छैन होइन। सो भान्जा हामी अनि दिदी भेना चाहिँ हामी यो नाता सम्बन्धको लागि हामी अगाडि यो उद्देश्यको साथ यहाँ आएको छौँ। जुन साइन एन्ड सिम्टम्स भन्छ नि, लक्षणहरू पनि तपाईँहरूले राम्रो दिनुभएको छ सुरुमै शब्दहरूबाट होइन, त्यो भएर म खुलेर पनि भन्न सक्छु होइन। त्यो गर्दाखेरि अब म्याच्योर हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, अनि फाइनल डिसिजन हो होइन, लाइफ टाइमको लागि हो गर्दाखेरि राइट टाइममा राइट डिसिजन गर्न सक्ने क्षमता पनि हुनुपर्छ होइन। किनभने अब यो उमेर भनेको निर्णय गर्ने समय पनि आएको हो कि है। गर्दाखेरि आफ्नो के कुराहरू छ तपाईँ राख्नुहोस्, त्यसपछि भान्जाले राख्नुहुन्छ होइन। हुन्छ, प्लिज। के भन्दा नि it's okay भन्ने खालको चाहिँ हुनुपर्छ होइन। तर यस्तो लाग्छ, म फेरि पनि भन्छु होइन, लाइफमा नि आफूले एकदमै मन परेको मान्छे, मन परेको चिजहरू पाउनुभन्दा पनि नि आफूलाई मन पराउने, आफूलाई माया गर्ने, आफूलाई टेक केयर गर्ने कुरा चाहिँ ठुलो हो है। म चाहिँ त्यो ठान्छु होइन। अब सुन्दर पक्षहरू त धेरै विराट ठुलो होला नि त, तर कस्तो भने आफूले मन पराएर मात्र भएन कि त्यसको संरक्षण पनि गर्नु पऱ्यो, आफूलाई पनि मन पराउनु पऱ्यो नि त त्यसको इन रिटर्नमा है। त्यो गर्दाखेरि के हो भन्दाखेरि अब मैले मलाई माया गर्न सक्छु ताकि अरूलाई गर्न सकौँ भन्ने के होइन। गर्दाखेरि हुन्छ, फेरि बिचमा म बोलेँ होइन, बोल्नुहोस्।
ल भान्जाको के छ? हाम्रो भान्जाको
होइन, उता बोल्नुहुन्छ
के बोल्ने के बोल्ने
जे छ त्यही बोल्ने।
होइन, अब यस्तो हो, अब हजुरहरू पहिला पनि कुरा गर्दै आउनुभयो होइन, अब हाम्रो बिचमा कुराकानी पनि भयो, हामीलाई टाइम दिनुभएको थियो। अब त्यही अनुसारले चिनजान गर्दै जाँदाखेरि अब जे होस् ठिकै लाग्यो, एकअर्कामा राम्रै लाग्यो। हामी अब अझै पनि अब पुरै त बुझिसकेको छैन, अब बिस्तारै बिस्तारै बुझ्छौँ होला सायद होइन। त्यही हो, ठिकै छ। अब सबैजना खुसी पनि हुनुहुन्छ, म पनि के भन्नु,
खुसी छु भन्नु पर्यो। ल क्ल्याप यसको, ल तालिया।
त्यो त अटोमेटिक त्यो आफै हुँदै जाने हो। तर अहिले अब आहा राम्रो कुरा छ भनेर झिल्के गरेर मात्रै हुँदैन,
हुँदैन हो, क्षणिकको लागि होइन, यो
क्षणको लागि मात्रै गर्नुहुन्न, सके भए चाहिँ कसैले पनि।
हुन्न।
छोराको पालो।
अब भान्जा बाबुको पालो।
हजुरहरूले सोधिदिनु हुने कि अब
ठिकै छ नि। अब त्यही त उहाँले अब मन पराएरै आउनुभयो कि यतिकोसँग म जिन्दगी काट्छु भनेर आउनुभएको हो कि कस्तो हो के हो होइन। यसो अब अरू अरू पनि छ कि यसो
हो नि,
भोलिपछि फेरि अर्को पनि ल्याइदियो भने त
गाह्रो भयो अन्त हो नि।
एकदम सही
कुरा भनेको प्रष्ट हुनुपर्छ।
प्रष्ट गर्नुपर्छ होइन, सकेभए चाहिँ।
ठिक हो तपाईँले सोध्नु भएको।
त्यस्तो हो।
अब सुरुमा आमा बुवाले नै हेर्नुभयो उसलाई, अनि कुरा गर भन्नुभयो। मैले अब आमा बुवाले हेर्दै भने मात्र भन्दैमा म पनि आमा बुवाको पछि लाग्ने मान्छे चाहिँ होइन। र उसँगै कुरा गऱ्यो, उसँग कुरा गर्दा पनि अब राम्रो लाग्यो पनि। पछि गएर उसले पनि आफै भन्यो अब सुरुमा कुरा मात्रै गरेर हुँदैन, त्यो फोटो मात्रै हेरेर पनि हुँदैन, भेट्नुपर्छ भन्नु, ठिकै छ भनेर मैले पनि उसलाई भेटेँ। ऊ दुईचोटि भेट्यो अनि मलाई त अब राम्रो लाग्यो। मलाई राम्रो लाग्यो, मैले त अब उसलाई पनि भनेकै हो, पहिले उसलाई भनेकै हो, उसले नै अलिकति ढिलो गर्यो। अब मलाई बुवा आमाले केही प्रेसर पनि दिएको छैन, मेरो अर्को मान्छे पनि छैन, त्यही भएर पनि अब बुवा आमालाई नै भनेर म नि अब यो छोटो समयको लागि मात्रै नेपाल आएको हो, त्यही भएर अनि गइहाल्छु। अनि त्योभन्दा जानुभन्दा अगाडि अनि अब पछिको लागि सम्बन्ध अहिले नै अब गाँसिहालौँ भनेर एक तरिकाले त्यही भएर बुवा आमालाई भनेर अनि यहाँ आएको।
जे होस् पक्का गरिराख्ने हजुरहरूको विचार।
हजुर हजुर।
ठिकै छ। अब भएको होइन त सबै।
अब त्यो पूजा समाप्त लिँदा हुन्छ भान्जी?
सुविधाको
हुन्छ अहिले त।
समाप्ने आफै हो।
अब अरू पालाले
माला गराउनु हुँदो रहेछ।
यो टुङ्ग्याउँदाखेरि भयो नि।
मैले अलिकति बोलेँ ल।
हजुर।
सबैलाई नमस्कार गर्दै कुरा त दुवै पक्षबाट आयो।
नमस्कार।
मेन कुरा अघि नानीले पनि भनिसक्यो, अगाडि पनि हामीको सामान्य कुराकानी भएरै अघि बढेको हो भन्ने कुरा। अब त्यो कति हामी यहाँ दुई चारजनालाई चाहिँ थाहा पनि छ, अरू पनि अब भन्दै जाँदा अरूलाई पनि थाहा भएको होला। र अहिले त्यो कुरा सँगसँगै अगाडि बढ्दै जाँदाखेरि त्यतिखेर पनि हामीले भनेको थियौँ, हामी अहिले जुन नाता गाँस्न आएका छौँ त्यो नाता गाँस्ने मात्रै नभएर हाम्रो अरू पनि नाताहरू गाँसिएकै नाताहरू पनि छ, आफन्तै पनि हामी पर्छौँ।
पर्छ।
र भोलि बाइचान्स दुईजनाको कुरा मिलेन छ भने नि हाम्रो नाता यतिकै कायम होस्, हाम्रोमा रिस राग केही हुने छैन भन्ने कुरा पनि हामीले गरेका थियौँ।
हुनु भएन नाता गरेको
जसमध्येमा जो जुन नाता थियो त्योभन्दा पनि अझै परिपक्व हुने अर्को नाता गाँस्नको लागि हामी अगाडि बढ्यौँ। र त्यो अगाडि बढिरहँदाखेरि अहिले अब छोराले पनि भनिसक्यो, कुनै करकापले होइन, तर पनि मेरो बाबुआमाले हेरिदिएको केटीसँग मैले पनि कुरा गर्दा मलाई पनि ठिक लाग्यो भन्ने कुरा पनि उसले व्यक्त गरिसकेका छ। साथै यता अब नानीले पनि अब ठिकै छ, अब बाबा मम्मीले पनि भन्नुभयो, स्वयं अब मैले पनि बिचमा हामीलाई टाइम पनि दिनुभयो अनि त्यसमा गफ पनि गऱ्यौँ भन्ने कुरा पनि आयो। तर त्यसको साथसाथैमा बुझ्दैछु, बुझिसकेकै छुइनँ, अझै बुझ्न बाँकी छ भन्ने खालको कुरा आशय व्यक्त भएको हुनाले अब हामीले यहाँनिर आज जुन उद्देश्यले आएका छौँ त्यो उद्देश्य पुरा भएर पनि अब बोलचाल गर्दा ल बिचमा बुझिसकेको थिएन, बुझिसक्दा लु मन परेन छ अरे, अब के गर्नु त, त्यहाँदेखि फेरि नगर्नु त
त्यस्तो चाहिँ के बिचमा हुनु भएन, बरु यही नग।
होइन। हुन त अब ऊ अहिले एक्कासी धेरैजनाको छेउमा बोल्दाखेरि मुखदेखि खुस्की गयो, बोली गयो त त्यो म जान्दिनँ, तर उसको आशय भने बुझ्दैछु, बुझिसकेकै छुइनँ, अब बोल्दै जाँदा बुझ्दाखेरि चाहिँ मलाई मन परेन, अह हुँदैन भनिदियो भने त अब त्यो त ठिक भएन नि त।
होइन, त्यस्तो त्यो नेगेटिभ पोइन्टले चाहिँ मैले भनेको होइन।
ए
अब अझै पनि सर्ट टाइममा मात्रै भर्खर हामी भेट भयो नि त, अब अझै कुराहरू छ त्यही भएर।
बुझ्नु छ त्यो त जिन्दगीमा के अरे बिहा गरेको 34 वर्ष भयो हाम्रो, अहिले पनि उहाँको मनभित्र के छ त के बुझ्नु, मैले अझै बुझाएको छुइनँ नि, त्यो त त्यस्तै हो नानी, सबै त बुझिँदैन।
अब छ नि त टाइम।
हजुर।
तथापि पनि अहिलेको बुझाइमा हामीले यहाँनिर हाम्रो संस्कार अनुसारको कोसेली राख्दाखेरि अथवा पोङ राख्ने भन्ने पहिलो होइन, मग्नी गर्न हामी त माग्न आएको, हामीले राख्दाखेरि ठिक छ, त्यसमा केही छैन भन्ने भयो नि त होइन, कि के हो?
हजुर।
नेगेटिभ होइन अघि भनेको भन्ने कुरा फेरि हो भने त केही भएको छैन अझै पनि।
अहिले त केही छ भने भन्नु पऱ्यो, यता त्यता फेरि बोल पछि केही यस्तो नहोस्, यस्तो गरिसकेपछि
त्यही त।
कन्फर्मेसनको कुरा आयो, रिकन्फर्म राम्रो कुरा हो यो।
बिचमा केही भयो भने हामीले यस्तो जम्मा भएको
यति गरेपछि अब उतापट्टि हामी पनि
मौका पाउनु भयो नि त अब
यस्तो रोटीहरू हामीले त खासै त दिएको थिएन, ल्याउनु भइहालेछ, अब के गर्नु, समाउनै पर्यो।
यो चाहिँ भन्नुपर्दा यो माइजूको हर्षले अब हर्ष लागेको मलाई चाहिँ यो माइजूको तर्फबाट।
ए ल ठिक छ, धन्यवाद ल हजुरलाई।
अब भान्जा भान्जीको यस्तो पल्टन बस्यो धेर, भान्जा भान्जीको यस्तो गर्नु पाएन, अनि अहिले गर्नु पाउँदा म चाहिँ धेरै खुसी।
हजुर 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 हजुर
खुसी व्यक्त त्यही भएर रोटी चाहिँ माइजूकै कला भनौँ न अलिअलि।
होइन। एकैछिन फर्काइदिन्छु, भिडियो पनि बनाइदिनु। यता यता खसेछ त,
तपाईँबाट ठाडो भिडियो बनाउनु न।
छैन।
ए भाइलाई एकताल फोन गरौँ न हौ साँच्ची त।
के राख्नुपर्छ
डलर छ बोकेको छु यहाँनिर के भएर
पोइन्ट।
एकछिन, ए टिका मुछेछ, अलिकति टिका मुछेर यो उ गर्ने।
खोइ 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 त्यहाँ निकालेको ल्याउनु त।
एकछिन एकछिन
एउटा कि दुइटा यहाँ छ अर्को।
छ
टल्ली पैसा दाजुसँग रहेछ त दिदी।
छ यहीँ पनि छ दुईटा यो त एउटा
मेन चाहिँ हाम्रो यो रहेछ नि,
प्वाङ
यो पोइन्ट भइरहेको पनि जुठो थाहा हुनु पऱ्यो नि त।
अर्को अलि ठुलो चाहिँ भएदेखि हुन्थ्यो।
ठुलो पनि
केही भए सोध्नु पर्ने थियो कि भाइले पनि भरे, अब मलाई त नभनिकन पो म एउटा भाइलाई भनेछु भने त माऱ्यो नि हौ फेरि।
माइती राजाको
होइन।
मुख्य माइती राजा हो।
माइती राजा अब हाम्रो पछाडिको यहाँ।
कुरा सिधा कुरो, प्रष्ट विचार, क्लियर हो के सफा,
छोटो मिठो
छोटो मिठो हो।
दुई शब्दमै सकाउनु, खुसी खुसी।
अनुमति सबैसँग माग्छु होला।
कसो होला?
हजुर हजुर, ठिकै छ।
फेरि सबैजनालाई छ्याजलो।
हजुर।
हामी मोरङ जिल्लाको गर्मी ठाउँबाट आएको मान्छे, धेरै टाढोदेखि आयौँ। आउँदा आउँदा यो खोइ कता हो यो गोदावरीमा चाहिँ धेरै फुल फुल्छ अरे भन्ने पनि सुनेको थियो। गोदावरी फुल चाहिँ सबैको चाहिँ अब के अरे मनपर्ने फुल अरे पनि भनेको सुनेको थिएँ। हुँदा हुँदै अब यो गोदावरीको ठाउँमै पनि, गोदावरी फुल्ने ठाउँमा पनि, अनि हजुरहरूको परिवारमा पनि अब फुल फुलेको छ भन्ने चेली, हजुरहरूको चेली फुलको रूपमा उमेर पुगेको कन्या तपाईँ यहाँ हुनुहुन्छ भन्ने सुनेर थाहा पाएर हामी त अब त्यसै अब फुलको बास्ना सुँघी हिँड्ने मान्छे अब यो ठाउँमा ठक्रक्कै अब अवतरण गऱ्यौँ। र हजुरको घरको चेली, अब चेली त अब थुप्रैजना हुनुहुन्छ होला, फेरि अब हाम्रो त नामै आएन भनेर फेरि कुरा आउला है। अब हामीहरूले ताकेरै आएको मान्छे भनेको अब चाहिँ अब वर्षा भन्नुहुन्छ होला होइन, तपाईँहरूको बोलाउने
ल है चेली।
अँ बनाउनु भयो।
नाम वर्षा भन्ने चेलीलाई हामीहरूले कुटुम्बेरी
हुन्छ, यहीँ देखाइराख्नु, सुनाइराख्नु।
को नाता कायम होस् भन्ने एउटा उद्देश्य राखेर तपाईँहरूको अगाडि हामी आयौँ। यहाँनिर के भन्ने, अब हात थाप्न आयौँ भन्नु कि के भन्छन् अब अरूले, त्यो
हात माग्न आयो।
हजुर, हात माग्न आयो भन्नु होला चाहिँ।
धेरै भाषा मिलाउन आउँदैन मलाई त कि। अनि अब तपाईँहरूको चेलीलाई हामीहरूले हाम्रो परिवारमा सदस्य बनाउन सक्छौँ कि, तपाईँहरूले अनुमति दिनुहुन्छ कि भन्ने उद्देश्यले यो हाम्रो संस्कार
यति भएपछि को साथमा चाहिँ छोराको नाम
परम्परा अनुसार हामीहरूले यो चाहिँ अब यसो ल्याएका छौँ।
देखाइरहेछ नि।
कोसेली पनि फुलबारीमा फुलको बास्ना मात्रै धेरै के त्यसले मात्रै पूर्ण हुँदैन होला, अलिकति अब हाम्रो जातीय अनुसार पनि थोरै दिनै अब मुख मिठो गर्ने कुराहरू पनि चाहिन्छ होला भनेर हामीले त्यो लिएर आयौँ। र हजुरहरूको चेलीको लागि मेरो छोरा सम्राट गुरुङ जापान, अहिले कार्यथलो जापान भएको हुनाले अब उनीहरू दुईजनालाई चाहिँ हाम्रो परिवारमा एक गराइदिन पाए हुन्थ्यो भन्ने उद्देश्य लिएर हामीहरूले जोर पङ लिएर आएका छौँ। यसो अब के अरे मिठो मसिनो मुख मिठाउने कुराहरू पनि यसो ल्याएका छौँ। हाम्रो संस्कार अनुसार यसो अब त्यो के भन्छ, मात्ने कुरा त अलिअलि चाहिन्छ भन्छ नि अब होइन।
पानी।
अनि त्यो कुराहरू पनि यहाँहरूको अगाडि ल्याएर मैले टक्राएको छु। हजुरहरूले अब यसलाई स्वीकार दिनुहुन्छ कि अब कसो गरिदिनुहुन्छ हजुरहरूको आज्ञा, मैले यति कुरा गरेँ।
ल अब सक्नु जस अब साँगो त थाप्नु त पहिल्यै थापिसकेँ हजुरहरूसँग होइन। अब हजुरहरू अब लिएकै हामी कुरन जाने।
मेरो बुढा मामाले पनि कुरा जाने।
हजुर, साँगो त अन्त पहिला पनि थापेको, फेरि पनि अब थाप्नु आउनुभयो।
पहिला पनि अर्को
ठिकै छ। त्यही पनि अब हामीले पनि हजुरहरूको पनि अब यसो छोरी चेलीहरू बढेको होला, हुर्केको होला, हामी पनि अब जानुपर्छ साँगो थाप्नलाई।
कुनै दिन।
ठिकै छ, कुनै दिन अब जे होस्। अब उहिले बुढापाकाहरूले पो भन्थे त के अरे, फुल फुलेको ठाउँमा यसो भमराहरू घुनुनुनुनु गरेर आउँछ के के भन्थे नि होइन। अब त्यो सबै नभनौँ, जानिँदैन पनि होइन। ठिकै छ नि। अब यो अब स्वीकार्नु नि त, अब ओके भएपछि होइन। अब धेरै लम्बै चौडै कुरा गरेको जति गरे पनि उस्तै हो। मेन कुरा भनेको नानीहरू बाबुहरू चाहिँ ओके हुनु पर्यो, बस त्यही हो मेन।
बाबु नानी
ल
हस्, त्यसो भने नि अब
उहाँहरूले पुग्नुपर्छ।
एउटा कलश र एउटा दियो
यही सब ए
रेडी बनाएको छु त्यो।
यो बनाऊँ, अलिकति चामल हालेर।
नयाँ जीवन, व्यावहारिक जीवनको अब सुरुवात।
दुईटा बत्ती बाली लगाउँदै हुनुहुन्छ। आजको चाहिँ ठुलो निर्णय हो। दुईटा बत्ती बालिसक्नु भएछ।
अब हामी गुरुङहरू चाहिँ कस्तो भने गुरुङ राई लिम्बू हरू चाहिँ मगर, हामी अत्यधिक मात्रामा हामीहरूले पितृहरूलाई, प्रकृतिहरूलाई पुज्ने मान्छे। हामी जहाँ गयो हामीहरूलाई त्यो बनाएको उसले आकाश धरती, तराई पहाड हिमाल, नदीनाला, ताल पोखरी समुद्र, अग्नि वायु सबै हाम्रा प्रकृतिहरूलाई हामीले शिरोपर मानेर आज हामी शुभ कार्यमा यहाँ उपस्थित भएका छौँ। धरतीमा रहेका हाम्रा पाथिभरा, माई, बुढासुब्बा, हलेसी, अब यहाँ यतातिर आउँदाखेरि मनोकामना है, पशुपति, अब स्वयम्भूनाथ, यी सबै हाम्रा यहाँका धार्मिक यहाँको स्थलमा रहनुभएका हाम्रा देव देवताहरू देवीहरूलाई हामीहरूले
पशुपति
बिसङ्खु नारायण भन्छ यहाँ चाहिँ।
नजिकको बिसङ्खु नारायण देवलाई पनि पुकार्दै आज हामी यो शुभ कार्य सुरुवात गर्न लागिरहेका छौँ।
हजुर, नजिकको। हजुर,
हामी नेपालको पूर्व मोरङ जिल्लामा बस्ने लिगे परिवार र पूर्वैबाट यो काठमाडौँमा आएर, ललितपुरमा आएर, यो ठाउँमा आएर बसोबास गरिरहनु भएको क्रोम्छे परिवारको बिचमा एउटा कुटुमेरी साइनो, कुटुमेरी नाता कायम गरौँ भन्ने एउटा पवित्र उद्देश्य र भावनाले हामी हाम्रा गाउँघरका छरछिमेकी, आफ्ना आफन्तहरू, नातागोता, मामा मामलीहरू सबैजनाको बिचमा हामीले यो शुभ कार्य सुरुवात गर्नको लागि सबैजनाको प्रत्यक्ष उपस्थितिमा, सबैको प्रत्यक्ष दृष्टिमा यो शुभ काम सम्पन्न गर्न लागिरहेका छौँ। र यी प्रकृति देवदेवीहरूलाई हामीले पुकार्दै हाम्रो नयाँ नाता कायम हुने, नयाँ आशीर्वाद दिनको लागि पुकार्दै हामीहरूले यो शुभ कार्य शुभारम्भ गर्न लागिरहेका छौँ। हस्, म यति
के
भन्दा भन्दै छिटो होला नि त पछि।
पहिला त फुल पुज्नु परेन त।
होइन, अब पुज्नुपर्छ। अब प्रकृति सबैलाई हामीले साँची राख्यौँ, साँची राखेर अब
हस् हस्,
सबैलाई यस्तो दुईवटा
बिस्तारो
दियो कलशलाई पहिला पुज्ने हो,
ननिक्ने किसिमले
अग्निलाई साँची राखेर।
सबैतिर
यतातिर ताली बजाइदिनुहोस् त।
है। एकपल्ट गऱ्यो।
अब सबभन्दा मुख्य अब चाहिँ अब हाम्रो बाचा बन्धनहरू अब पुरा भयो, के अरे उ गऱ्यौँ भन्नुपर्छ है। अब यो जोडीमा त्यहाँनिर ढक्की पैसा छ, त्यो ढक्की पैसाले त्यो बिरको उगारिदिनुपर्छ। ढक्की पैसा फालिदिने होइन नि, कहाँ फाल्नु
उगार्नु पर्यो।
त्यो पैसाले चाहिँ
पैसा यसो उगारे जस्तो गरेर न त्यसले।
जुमिङ देखाउनु त।
ल, यो यसलाई अलिक खुकुलो पार्नु भयो।
यसलाई यसरी पल्टाइदिनु हुन्थ्यो होइन।
ल
अब म अर्को चेक गरिदिन्छु ल।
ल ताली ताली ताली।
यो यहाँ
त्यसको पल्लोमा पल्लो पर्दो रहेछ।
यता साइडमा राख्नुहोस्। त्यही छ, कोइन झर्न लागेछ है। त्यसले ओके ओके ल
ल ल ल बुबा आमा अब दुईजना।
ल ताली लगाउनुहोस्, ताली ताली। स्ट्यान्डर्ड देखेछ है।
अङ्कल के गर्नु, बजाउनु मन थियो, हामीले साथी गुनासोले मन छैन।
नानीले चाहिँ पूजा गराउनु।
अन्त है अघि यो त मम्मीले नि त।
भयो, सक्यो।
सकिएन।
मामा के अरे माइती मामली घर सबै भएर दिएको हो, म आफै गएको पनि होइन भन्ने हो नि त। भोलिको दिनलाई साक्षी राखेको हो।
यो पनि छ नि होइन, अगरबत्ती पनि छ नि, अगरबत्ती पनि बालिदिनु।
अब मेरो चाहिँ यस्तो यहाँ
एउटै हातले पुग्दा हुन्छ।
लेफ्ट ह्यान्डले गर्नु हुँदैन नि होइन?
परिस्थिति अब यस्तै छ।
हुन्छ, स्वच्छ मनले हुन्छ।
साली बोल्ने हो।
सालीले त
सालीले त अहिले भेनालाई खोजिन्छ।
भेना भाइ एउटा खोज्नुहोस् है भन्ने हो भेनालाई।
पालो आउँछ, बुझिराख्नु पछि कसो गर्नुपर्छ भन्ने कुरा चाहिँ।
अहिले यस्तो बोल्नु भएको छ नि, पुरा पछि नर्भस हुनुहुन्छ।
त्यो गाड्न चाहिँ अप्ठ्यारो हुन्छ उहाँलाई होला, त्यो कोलामा पनि गाडिँदैन।
बसी बसी।
हेरिराख्नु बाबु, भोलि पर्सि यसो पो गर्नु पर्दो रहेछ भनेर।
अझै लामो छ क्या उनीहरूको त, अझै लामो छ। म चाहिँ अहिले एकछिन हजुर हजुर छोरीलाई पहिला हजुरले लगाइदिनु होला, त्यस पछाडि।
बिर्सेर बिर्सेर उठ्नुपर्छ। ल ताली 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 ताली। होइन होइन नि, आमा बुवा ज्येष्ठबाट हो, सानो सिनियरिटीबाट।
आमा बुवालाई पहिला। आमा बुवा
ल ह्यान्डसेक पनि भयो आज होइन, सम्झी सम्झी।
टाउको ठोकाउँछ नि यसमा कहिले हो?
टाउको ठोकाउनु त अब बिहामा होला,
टाउको चाहिँ अहिले होइन, पछि।
सिङ जुधाउनु परेन।
नाम पनि एउटै परिहालेछ हौ फेरि।
हो नि त।
भेना कम छैन, आमै।
अस्ति धरानमा नि दाजु र सम्धिको नि एउटै नाम अमर अमर होइन, यता नि एउटै नाम एउटै अमर सिंह अमर सिंह, यता नि।
पनि एउटै।
इङ्गेजमेन्ट हो। अनि यसो फुलमाला गर्दा चाहिँ उनीहरूलाई यसो बनाइदिनु
भाउजूले दसैँमा टिका लगाइदिनु त्यो गलत अरे।
कुन कसले?
त्यो टिका लाउने कुरा चाहिँ अब हाम्रो संस्कारकै कुरा गर्ने हो भने टिका लगाइदिएपछि बिदा गर्नुपर्छ।
हुनु त त्यो पनि हो है। यो इङ्गेजमेन्टमा चाहिँ म अहिलेसम्म यो गरेको थिएँ।
लगाइदिनु।
ल, यो खदा छोटो भएछ हाम्रो चाहिँ।
केही हुँदैन।
अब त्यो माला छ भने
माला पनि
ठिक्क भयो।
ल।
ताली।
ल दुवैजना यतापट्टि हेर्नुहोस्।
सिधा आऊ फ्रन्टमा। अब काकी औँठी
लाउने होला।
औँठी दिन्न काकी।
ह्याप्पी होली।
नानी यता हेर्नुहोस् त।
यो चाहिँ है अब यो पक्का।
अब अर्को क्लिक उहाँले होला होइन?
पक्का बाचा
म चाहिँ दाहिने होइन?
दाहिने।
यतापट्टि देखिने गरी है।
ठिक छ, ठिक छ।
भयो भयो भयो, दुईजनाले यसो गरेर अब
दुईजनाले देखाउनु उसो गर्नु है, दुवैजनाले यस्तो
कसले यसरी देखाउनु? अँ, त्यो देखाउँदैन।
टाउको
नजिकै ह्यान्ड ल्याउनु, हात नजिक
हात नजिक है।
त्यो वर्षाको चाहिँ अलिक यस्तो मिलाउ सिधा हो, त्यो सिधा।
काम यो कुरा।
यो हजुरहरूको pre plan, well plan.
ल ल।
ल
1 2 3 okay.
अब नि यसलाई उठाउँदाखेरि हुन्छ है।
अलिकति
हेरिरहेको छ। कसो सिक्नु पऱ्यो नि त मिस दादाले भोलि पछि ल्याउनु पऱ्यो।
हेर्नुहोस् यता। ओके, मेरो हात आएको छैन नि त्यहाँ।
छैन,
वान मोर
स्माइल।
एक महिनाको खुसियालीमा सबैजना हाँस्नुहोस् है। 1 2 3 1 2 3 ओके।
त्यसो गर्नु हुँदैन नि, भेनाले दिए बोकेदियो भने त फेरि अर्थ परालिन्छ नि।
फोटो आउँछ है। यसलाई दुई तिनवटा फोटो हानिदिनु। अब सोधनीको पालो आयो।
हामीलाई पो टाढो भएको रहेछ।
सोधेनी चेली र मामा भएर यहाँ पस्किँदै हुनुहुन्छ।
बास्ना आउने भयो।
बास्ना आउँछ फेरि, सेन्ट सेन्ट
बास्ना आइसक्यो।
यो चाहिँ अब भरे भेनालाई नै त्यो बास्ना।
बास्ना।
यो
अझै सोधेनी दर बोक्नु पर्यो भान्जा पनि। अरू के छ?
दिदी भेनाले छोरा पाउने, मलाई यहाँ दुःख लिने।
मामा हुन सजिलो छ त।
ल, हामीहरूले सबैजनालाई मैले नमस्कार गरेँ। एउटा शुभ विवाहको लागि हामीले सुरुवातको हाम्रो संस्कार अनुसारको वचन छिन्ने हाम्रो प्रक्रिया पुरा भएको छ र त्यस पछाडि हामीले आधुनिकतालाई पनि अलिकति समावेश गरौँ भनेर त्यो एउटा कार्यक्रम त्यसमा पनि हामीले समावेश गऱ्यौँ। र हाम्रो संस्कार अनुसार अब हामीले के हो भने कुन महिनामा, कुन गतेमा, कुन बारमा हामीहरूले बिहा गर्ने, अनि बिहामा मामालीहरूले खाने भाग पनि हुन्छ, मामालीहरूले के खाइदिनुहुन्छ, हामीले के ल्याउनु पर्ने हो, माइतीहरूले पनि अब आफ्नो भाग खोज्ने चलन छ, त्यो भाग तपाईँहरूले के के अपेक्षा गर्नुभएको छ, के माग दिनुहुन्छ, हामी पनि त्यो किसिमले तयारी हुनु पर्यो। त्यही किसिमले पछाडि अब आउनुपर्छ भन्ने ढङ्गले र शोधनी हजुरहरूलाई अब बिहाको प्रक्रियाका लागि बाँकी कार्यक्रमको शोधनीको लागि हामीले यहाँनिर दस्तुर राखिन्छ।
अब यो हजुरहरूले राख्नु चाहिँ भयो है, खास गरेर त पछि नै आउनुपर्ने हो, तर अब टाढो छ है, अब के गर्नु, स्थितिहरू पनि अब बुझ्नै पर्यो। ठिकै छ। अब के के माग्ने हो त, अब थोरै कोही गरेको त खानै पर्छ कि फेरि। ओहो फेरिमा पो त्यो हो।
सबभन्दा पहिले मिति चाहिँ तयार गर्नु पाए राम्रो हुन्थ्यो।
हजुर हुन्थ्यो, अब क्यालेन्डर पनि छैन।
महिनालाई चाहिँ
महिना मात्रै भनौँ न, अब म छुट्टी नै कहिले हो?
के महिना कहिले हो, अब बाबुको छुट्टी कहिले मिल्ने हो?
पढाउन भनेर लगिन्छ नि
हजुर।
पोखराको, उनीहरू सरब्ज लेख्छ, सरब्ज गरेको हो।
खाना सुरु।
अहिले बिजी छु, एकछिनमा बोल्छु म है।
ल बहिनी लिउँ ल, दिदी भेना
ल खानु खानु।
लु लु है, हामी त हप्ता।
लिउँ ल।
ल है, खान्ती पिन्ती सिधाएर हामी लडीबडी गर्दै बाटोतिर हिँड्दैछौँ, घरतिर लाग्यो। अब कान्छा सरकारले गाडी ल्याउँदैछ उता बिस्तारै।
पहिलोचोटि मायाको बाटोमा टेक्दैछु, तिमीसँग मेरो भविष्य म देख्दैछु। पहिलोचोटि मायाको।
पहिलो प्रेमको पहिलो कम्पन, एकअर्काको लज्जा मिठो,
लजाउँदै सम्हालेको बेहोसीको मजा मिठो।
मायाको डोरी भएछ माला, जिन्दगी एउटै फूल, जिन्दगी